विकास गरेको भए आज यो नेताहरू गाउँ गाउँ दौडिएर जनजागरण गर्नु पर्थ्यो। जनताले त कामको मूल्याङ्कन गर्छ नि त। हामी पनि उहाँहरूको भोटर हो कुनै समयमा, तर उहाँहरूले हामीलाई देखाएको सपनाहरू चाहिँ सबै समाप्त गरेर आफ्नो परिवार बनाउने नेताहरू कार्यकर्ताहरू पाल्ने गरेको कारणले गर्दा आज गणतन्त्र सङ्कटमा आएको।
What organization, what is the meaning of the Nepal, they don't know about that.
त्यो राजावाद।
So that's why we are getting lots of problem. हाम्रो नेपालमा धेरै दुःख पाएको छ। अपराधीहरू एकदम राज्य सत्तामा छन्। अहिले केपी ओलीले भाषणमा के भनेको छ भने मैले पासपोर्ट बनाएँ, पासपोर्ट सबैलाई बाहिर जाने, नयाँ पुस्ताहरू सबै बाहिर जाने।
यो गणतन्त्र गइसक्यो, यिनीहरू खत्तम भइसक्यो, यो कसै जनताले मान्दैन।
अनि अहिले
यिनीहरू भेला भएको ठाउँमा कति मान्छे उपस्थित हुन्छ त्यो हेर्नु पर्यो।
लिगलाइज हुनुपर्छ। अब यो देशमा कसरी विचार गर्नुपर्छ? त्यही गाँजाको कपडा लगाउनुहोस्, तपाईँ 10 वर्ष आयु वर्ष मर्निङ वाक गर्नु पर्दैन हजुर। त्यही गाँजाको अचार खानुहोस्, त्यही गाँजाको अचार खानुहोस्। आज 5 स्टारमा बस्ने मन्त्रीहरूले अचार के को खान्छन्? मेरी आमाले घरमा तिलको अचार बनाइराखेका छन्, लप्सीको अचार बनाइरहेको छन्, तर 5 स्टार होटलमा गाँजाको गेडाको अचार बनिराखेको छ। भिआइपीहरू गाँजाको अचार उहाँ खान्छन्। मेरी आमाले बारीमा भएको गाँजाको बोट एउटा बाख्रालाई तलमाथि उसको डायरिया उसलाई हुँदाखेरि चाहिँ ल चाहिन्छ औषधि चाहिन्छ भनेर यो प्रकृतिले दिएको चिजलाई निरीक्षण गर्दा घरमा जान्छ, गाँजाको बोट काटिदिन्छ। हो हामी भनेको तपाईँको कस्तो भन्दाखेरि यो युवाहरूलाई अब यो गाँजा लिगलाइज गरेन भने दिनमा
सुन्नु न, आजको नारा गाजाको पनि हो, आजको नारा गाजाको लागि हो होइन नि?
आजको लागि त्यो भन्न खोजेको होइन सर, मैले भन्न खोजेको यो देशमा राजा चाहिन्छ, हिन्दू राज्य कायम गर्नुपर्छ। नेपाल हिमाल पहाड तराई तिनटै हामी सबैजना नेपाली हौँ। एकजनालाई गाह्रो पर्दा अर्कोले सहयोग गर्नु पर्यो, अर्कोलाई गाह्रो पर्दा अर्कोलाई सहयोग गर्नु पर्यो। मेरो भन्ने मेरो चाहिँ आवाज हो सर। धन्यवाद।
ओके, आजको राजावादीहरूको आन्दोलन छ यहाँ होइन? अब म प्रश्न के सोध्छु तपाईँले भन्दाखेरि राजावादी र गणतन्त्रवादीले एउटै ठाउँ रोज्नुको कारण चाहिँ के हो? त्यहाँबाट जाउँ त।
सबैजना नेपाली जनता हो भन्ने कुरो लाग्छ है, ठाउँ अनुसारको त्यही छ। अहिले उहाँको सत्ता छ, उहाँले भन्न पाउनुहुन्छ। भोलि हाम्रो राज संस्था कायम भइसकेपछि हामी पनि बोल्छौँ। र अहिलेको यो जुन आन्दोलन छ, यो राज संस्था हिन्दू राज्य नेपालको लागि र भ्रष्टाचार मुक्त देशको लागि हो।
हिजो राजाको पालामा पनि भ्रष्टाचार त हुन्थ्यो त।
राजाको पालीमा भ्रष्टाचार भएको व्यक्तिहरूलाई त कारबाही हुन्थ्यो है। अहिले जुन भिड देखिरहनु भएको छ नि, यो मास त्यतिकै आएको छैन। किन? युवाहरू बेरोजगार भए, कल कारखाना बन्द भए, भ्रष्टाचारले चरम सीमा नाग्यो। अमेरिकाको डोनाल्ड ट्रम्पले पनि नेपाल is corrupted भनेर भनिदिनु भयो। त्यत्रो लाज लाग्दा पनि यिनीहरू सत्तामा बसेका नेताजीहरूले त राजीनामा दिनुपर्ने हो नि त भन्ने कुरा मलाई लाग्छ क्या।
होइन, मेरो क्वेसन चाहिँ के हो भने अब गणतन्त्रलाई चुनौती दिँदै गर्दाखेरि चाहिँ अस्ति चैत 15 गते त तिनगुने र यहाँ कार्यक्रम हुँदा त दूरीको हिसाबले टाढामा त नसोचेको घटना घट्यो भने एउटै ठाउँमा स्थान तोक्नु भनेको त सिङ्गल सिङ्गल भिड्ने उद्देश्य हो तपाईँहरूको।
हामी यहाँ रेस्लिङ खेल्न आएको होइनौँ, हामी यहाँ देश र जनताको हक अधिकारको लागि र भ्रष्टाचार मुक्त देश बनाउनको लागि, राज संस्था कायम गर्नको लागि, हिन्दू अधिराज्य नेपाल घोषणा गर्नको लागि आएका हौँ। हामी यहाँ रेस्लिङ खेल्न आएको होइनौँ।
अब तपाईँहरूको यति जनता सडकमा उत्रेर त राजा आउँछ त?
जनता सडकमा नउत्रेकन राज संस्था कायम हुँदैन। पार्टीभन्दा ठुलो देश र जनता हो। जनताले चाहेमा राज संस्था हिन्दू अधिराज्य आउने हो।
अनि राजा यस्तो राजा चाहिँ फिल्डमा आउनुभएको भए होइन तपाईँहरूको आन्दोलनको माहौल अलिक बेग्लै हुन्थ्यो।
र आएका जतिपय
तपाईँहरूले चाहिँ राजा माग्दै गर्दा राजा फिल्डमा आउनु भएको छैन नि त।
राजा फिल्डमा आउने नआउने भनेको त अब श्रीपाँच महाराज धीराज ज्ञान सरकारको कुरा हो।
तपाईँहरूले बोलाउनु भएको छ कि छैन राजालाई फिल्डमा आउनु पऱ्यो भनेर?
हामीले सरकारलाई हजुर आइबक्सियोस् भनेर हामीले बोलाउने चलनै छैन। राजा भनेको सर्वहारा हो, राजा भनेको साझा हो, होइन? हामीले जसै गरी उहाँलाई सत्ताबाट हटाइएको थियो त्यसै गरी उहाँलाई राजगद्दीमा बसाउने भनेर चाहिँ नेपाली जनताहरू सडकमा आएको अवस्था हो नि त यो।
हस्, धन्यवाद।
धन्यवाद। ठिक छ।
बुवा नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो मानकाजी श्रेष्ठ, म कोटेश्वरबाट
कहाँदेखि आउनुभयो यहाँ? ठ्याक्कै कति वर्ष भयो भन्नुहोस् त अहिले तपाईँ?
भयो 62 वर्ष
62 वर्ष पहिलाको राजाको पालामा कस्तो अवस्था थियो? गणतन्त्र आएको 18 वर्ष भयो, गणतन्त्रकै दिनमा आज तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ। अब हिजो राजाको पालामा त एकदमै शासन कडा थियो, पञ्चायत कालमा त डराउनु पर्यो, तपाईँ त पञ्चायत काल भोगेर आउनुभयो होइन?
भोगेको मान्छे हो म।
हामीले त पञ्चायत काल देखेका छैन। अब पञ्चायत काल भोग्नेहरूले त राजा चाहिँदैन भन्नुहुन्छ, तपाईँ चाहिँ फेरि राजा चाहिन्छ भनेर आउनु भएको छ। खास कारण के हो भन्नुहोस् त?
खास कारण के भने पञ्चायती व्यवस्थामा मान्छेले बोल्नु पाइँदैन भनेर भन्छन्। बोल्नु नपायो भने बहुदल कसरी आयो, यस्तो जुलुस कसरी थिएन, होइन थियो नि त। अहिले आएर तपाईँको पञ्चायती व्यवस्था राजाले के गर्छ, शासन लाग्छ भने हामी राजाको अघिपछि हिँड्ने मान्छे साइलिन्थ्यो जम्मै सारा संसार। कुरो बुझ्नुभयो? राजाको पालामा नियम थियो, नीति थियो, कानुन थियो, नियम थियो। राजाको पालामा राजा श्री 5 महाराज धीर सरकार वीरेन्द्र वीर विक्रम शाहदेवले आफ्नो भाइ धीरेन्द्र शाहलाई श्री 5बाट हटाएर देश निकालबास गरेको थियो। अनि एडिसी यता बस्नु, एडिसी जस्तो अब भरत गुरुङ चाहिँ एडिसी त्यतिखेर
एकछिनपछि बोल्छु बा है।
हजुर
के भएको भन्नुहोस् त?
राजाले केही पनि गर्दैन भने आफ्नो भाइलाई श्री 5बाट हटाएर देश निकालबास त धीरेन्द्रलाई कसरी गर्यो त? कारबाही गर्दैन। गल्ती गर्यो भने राजाले कारबाही गर्छ, आफ्नो भाइ पनि भन्दैन, भाइ भतिजा भन्दैन। अहिले त भाइ भतिजा गणतन्त्र सारा संसार लाने, देशमा राम्रो मान्छेलाई चाहिँ हटाउने। अब
अहिले गणतन्त्रवादीहरूको तपाईँहरूलाई आरोप चाहिँ के छ भने आफ्नो राज परिवार बचाउन नसक्ने अहिलेको राजाले देश बचाउला भन्ने हो कि तपाईँहरूलाई क्वेसन?
त्यो त यो गणतन्त्रवादीहरूकै षड्यन्त्रमा राष्ट्र अन्तर्राष्ट्रियबाट चाहिँ षड्यन्त्र भएर नै राजाले देश, हाम्रो देश नेपाललाई कुनै पनि राष्ट्रले राम्रो होस् भनेर चाहेको छैन। हामीलाई सधैँ दासी बनाउने, एउटा धनी मान्छेले गरिब मान्छेलाई सधैँभरि दासी बनाउने, झोला बोकाउने चलन छ तपाईँको। अहिले पनि धनीले गरिबलाई कहिले पनि माथि उठाउँदैन, गरिबै होस् भन्छ, त्यसलाई भारी बोक्नु पर्यो, कोदालो खन्नु पर्यो। त्यस्तै भएर नेपाललाई राम्रो राष्ट्र त नेपाल राम्रो, नेपालभन्दा राम्रो राष्ट्र कुनै पनि छैन। सानो भए पनि राष्ट्र हो, ठुलो भए पनि राष्ट्र हो। हाम्रो नेपाल पनि राष्ट्र हो नि त, होइन? अनि त्यतिखेरको पालामा, राजाको पालामा तपाईँको भरत गुरुङलाई, एडिसी भरत गुरुङलाई कारबाही गरेर जेल हालेको थियो, सर्वस्व जन्मकैद। पुलिसको आइजी भनेर चिनाउने डिबी लामालाई सर्वस्व सहित जन्मकैद राजाको पालामा हालेको, मणिमान सिंह श्रेष्ठ चाहिँ प्रधानमन्त्री हुँदाखेरि। त्यहाँबाट धनुषा जिल्लाबाट धनुषा सेरे भन्थ्यो हेमबहादुर मल्ल लोग्नी स्वास्नी घरबाट त्यतिखेर जमानामा संसद जितेर आएको मान्छेलाई राजाको पालामा जेल हालेको थियो खैरकाण्डमा तपाईँको, होइन? अनि राजाको पालामा राम्रो थियो, कल कारखाना उद्योग धन्दा सारा संसार थियो, एकदम राम्रो थियो, हामीलाई थाहा छ, होइन?
यो महानगरमा डस्टबिन चाहिँ कहाँ छ?
अनि हामीलाई थाहा भएपछि अहिलेको शासन भनेको त कम एकलौटी शासन भयो। सरकारमा बस्नेले कार्यकारी प्रधानमन्त्री भन्छ देशको, होइन र? कार्यकारी प्रधानमन्त्रीले प्रधानमन्त्री के हो भने पदै चिनेको छैन अहिले। एउटा चाहिँ भनौँ न मेयर
अहिले त गणतन्त्रमा त सर्वसाधारण जनता पनि भोलि राज्यको नेतृत्व गर्ने तहमा पुग्न सक्छ, त्यो व्यवस्था ल्याएको छ नि त।
राज्यको तहमा पुगेर कुन चाहिँ राम्रो भएको छ त? 1 2 3 4 ल यो गरेको छ, यो राष्ट्रपतिले यो काम गर्यो भनेर एउटा अर्कोको चाहिँ नागरिकता विधानमा चाहिँ एउटा विद्या भण्डारीले सही नगरेको ठाउँमा तुरन्त रामचन्द्र पौडेल गएर त्यसैको नाउँमा चाहिँ सही गर्छ भने देशको लागि राजनीति गर्ने कि व्यक्तिको आफ्नो लागि गर्ने त? त्यतिखेर त राजा हुँदाखेरि किन राजा चाहियो भने हामीले भन्दा राजा भए एउटा निष्पक्ष स्वतन्त्र कसैको नि पक्षपात नगर्ने देश र राष्ट्र रहन्छ। अब यो एउटा पार्टीको चाहिँ राष्ट्रपति भएर तपाईँ हामी हुन्छ? त्यतिखेर तपाईँहरूको पत्रकारको कति इज्जत र सम्मान थियो। अहिले पत्रकारलाई कोठामा थुनेर मार्छन्, त्यो केही छ तपाईँहरूको? शान्ति सुरक्षा छ? केही छ? केही छैन नि। त्यस कारणले
पत्रकारलाई कोठामा थुनेर मार्ने त तपाईँहरूलाई आरोप लागेको छ।
होइन आरोप लाएर हुन्छ कि छानबिन गर्नु सक्नु पर्यो नि त। हामीले आगो लाएर मार्यो भने त एक तल माथिबाट आगो लाउँछ, हामीले लाउने हो तर भुइँबाट लाउँछ, माथि गोली हान्ने सबै कुरा पर्दाफास भयो भनेर चाबी लाएर आगो लाएर हिँड्ने। अनि 3500 सिभिलमा प्रहरीहरू आफ्नो प्रहरीहरू चाहिँ लाएर त्यहाँ राख्ने, सबै जुलुसमा घुसपेट गर्ने। आज पनि त गर्थ्यौँ नि हामीले त, गर्ने भए त। हामी त त्यस्तो होइन। एउटा सियो पनि राज्यको भाँच्नु हुँदैन, एउटा खम्बा भाँचे पनि हाम्रो राज्यको सम्पत्ति हो, त्यो भाँच्नु हुँदैन, तोडफोड गर्नु हुँदैन, कसैलाई कुटपिट गर्नु हुँदैन।
हाम्रो त धर्म संस्कार सारा संसार छ। अब धर्म बेच्ने, कर्म बेच्ने, राज्य बेच्नेले राम्रै काम गरेको छ तपाईँहरूले भन्नुहुन्छ भने भन्नुहोस्। तपाईँहरू कस्तो छ पत्रकारहरूले भन्नुहोस् न, तपाईँहरूले राम्रो काम छ त अहिले के छ त गरेको काम? तपाईँको देशको बजेटभन्दा ऋण, विदेशी ऋण चाहिँ हामीलाई बढी भइसकेको छ आज। अनि भोलि ऋण उदैन विदेशले आयो भने तपाईँ हामीले प्रत्येक व्यक्तिको 5 जना भने 5 लाख दिनु पर्छ, सक्छ? खाने बेलामा त यिनीहरूले खायो नि त, अनि गऱ्यो भनेर हुन्छ। एउटा एमडी हटाएर पैसा खानालाई रातो दिन सबै लागि मिली गऱ्यो हो। जनताको कुरा माने त मानेन नि। उनीहरूको पक्षमा एउटा कुरा बोल्यो भने लगेर थुन्ने हो त, गणतन्त्र त्यो हुन्छ?
थुन्ने त राजाको पालामा नि थुन्थ्यो।
थुन्थ्यो तर यस्तो थिएन।
अब एउटा क्वेसन तपाईँलाई, अब जस्तो तपाईँहरू राजाको पक्षमा आन्दोलन गर्न यो सडकमा हुनुहुन्छ होइन, फेरि राजा प्रत्यक्ष बोल्न पनि हुन्न, आन्दोलनमा नि आउनुहुन्न भनेपछि के सम्भव छ त फेरि? अब 18 वर्ष भइसक्यो राजा।
सम्भव छ। राजा कहिले पनि आन्दोलनमा आउँदैन। राजा भनेको राजा ठाउँमा बस्छ। राजा आन्दोलनमा हिँड्ने, जताभावी बोल्ने, नेताले जस्तो बोल्दैन। नेताले जति गाली गरे पनि राजाले गाली गर्न पाउँछ। सबैको राजा हो। राजा भनेको साझा हो। राजाको बारेमा मात्रै हामी हिँडेको छैन, हामी त राष्ट्र र राष्ट्रियताको बारेमा नि हिँडेको छौँ। यहाँ त राष्ट्र रहेन। राष्ट्र नरहेपछि तपाईँ हामीले के बोल्ने? तपाईँ पत्रकार के गर्ने? म व्यापार व्यवसाय के गर्ने? मानव तस्कर, युवा बेच्ने, सरकारमा बसेर युवा बेच्छ, बेच्न पाइन्छ? यस्तो पनि शासन हुन्छ। त्यस कारणले राजाको लागि मात्रै होइन, हामी राष्ट्र र राष्ट्रियताको लागि पनि भिडेछ। त्यसमा राष्ट्र र राष्ट्रियताभित्र राजा हुन्छ, राजा रहनुपर्छ।
ओके, अब तपाईँको आन्दोलनको स्वरूपहरू कस्तो हुन्छ?
आन्दोलनको स्वरूप केही हुँदैन। यो गणतन्त्र गइसक्यो, यिनीहरू खत्तम भइसक्यो, यो कसै जनताले मान्दैन। यिनीहरू भेला भएको ठाउँमा कति मान्छे उपस्थित हुन्छ त्यो हेर्नु पर्यो। र हामी आज किन आएछौँ? निशर्त भावनाले हामी आएछौँ, कुनै शर्त होइन, हामीलाई केही शर्तले होइन, हामी राष्ट्र र राष्ट्रियताको शर्तले हामी आएछौँ। राष्ट्र रहनुपर्छ भन्ने हाम्रो चाहिँ जिज्ञासा हो, मान्यता।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हस्।
गीत
नेपालका महामन्त्री राजराम बर्तौला कहाँ हुनुहुन्छ? म यो माइकमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर। अझ आवाज पुगेन।
देउताको अवतारको रूपमा इस्टाब्लिस गर्नुभएको विश्वले चिनेको छ। विष्णुको अवतारको देश राजा, that is the country of Nepal of the temple. This is the census country. But the people don't know what is the meaning of the organization, what is the meaning of the Nepal, they don't know about that. So that's why we are getting lots of problem. हाम्रो नेपालमा धेरै दुःख पाएको छ। अपराधीहरू एकदम राज्य सत्तामा छन्। अहिले केपी ओलीले भाषणमा के भनेको छ भने मैले पासपोर्ट बनाएँ, पासपोर्ट सबैलाई बाहिर जाने, नयाँ पुस्ताहरू सबै बाहिर जाने, अनि अहिले खेतहरू जमिनहरू सबै खाली छ। अब उ बेलामा राजाको पालामा खेतीपाती यताउता सबै हुन्थ्यो र हाम्रो देशको चामल बाहिर जान्थ्यो, पैसा आउँथ्यो। अहिले हाम्रो देशको खेतीपाती सबै जग्गाहरू खाली खाली, घर बङ्गलाहरू बनाउने, राज्य सत्तामा हुल्दङ्गा गरेर राज्यभर चलेका निकायहरू अपराधी भएका छन्। त्यसैले सत्यलाई जित गर्नुपर्छ। जति पनि सरकारी निकायबाट चलेका निकाय छन्, अपराधी छन्, यथार्थवादी साह्रै पीडित छन् कर्मचारीहरू। त्यसैले यो राजनीतिक पार्टीले के गरेछ, सर्वसाधारण जनतालाई पुलिसमा, देशको लागि हाम्रो नेपालको जनताहरू चाहियो, पुलिसमा भर्ना गर्यो अनि सर्वसाधारण काम गरेर खानेहरूलाई राजनीतिक लगाइदिए। त्यहाँबाट गरेर शोषण गरे, पार्टिसन भयो, तिमी के पार्टी, घरमा झगडा, बाउ के पार्टी, आमा के पार्टी, छोरा के पार्टी, छोरी के पार्टी, यस्तो किसिमको चाहिँ सिर्जना माहौल गर्यो। त्यसैले केपी ओली, मैले लाइभमा भनिरहेको छु, केपी ओली प्रधानमन्त्रीज्यूलाई मैले एकचोटि पहिला शहीद गेटमा नि भनेको थियो, राजालाई सपोर्ट गर्नुहोस्, तपाईँले जसरी प्रधानमन्त्री खानुहोस्, बरु राजालाई चाहिँ सपोर्ट गर्नु भनेर मैले केपी ओलीलाई भनेको, ऊ बेलामा शहीद गेटमा पनि भनेको थिएँ। तर उहाँ चाहिँ चुप लाएर जानुभयो होइन। उहाँलाई पनि मेरो विचारमा अब राजा बन्नुको लागि धेरै अब मान सम्मान पाउँछ, बाहिरको लोकको त्यो विदेश देश विदेशले पनि मर्यादा गर्छ भनेर के अरे प्रधानमन्त्री उसले प्रधानमन्त्रीको पद उसले नबुझेर राजाको पद भने के हो, प्रधानमन्त्रीको पद भने के हो भन्ने कुरा उसले छुटाउन सकेन। म काठमाडौँ बौद्ध, म लोकको देवी हो। म योलाई सपोर्ट गर्न मलाई देशलाई राजा चाहिएको छ, देशमा देवी देवताहरू छ। कुन राजतन्त्र, कुन तन्त्र? अब माओवादी तन्त्र हेर, हुलिया तन्त्र हेर, सबै तन्त्र हेर, राजतन्त्र किन यो अब यो त्यो भनेर हामी यो कुरा नगरौँ। देशमा संस्कार राख्नुपर्छ। राजा ज्ञानेन्द्र नै यो देशलाई चाहिँ चलाउनुपर्छ। राजा किन भन्यो भने राजा ज्ञानेन्द्रले नयाँ पुस्तालाई चाहिँ सिकाउने हो। हाम्रो विश्वमा वर्ल्डमा हाम्रो देश मात्र एउटा तुङलुङ्ग भएको होइन। घरमा बच्चा जन्मिन्छ, एउटा मात्र जन्मिँदैन। तपाईँहरूको बच्चा कतिवटा छ भन्दा तिनवटा भन्दा बच्चाहरू धेरै छ भन्छ। हो, त्यसरी हामी छोरा कति छोरी कति भनेर जस्तै हाम्रो देशमा पार्टी कति, नागरिक समाज छैन, मानव अधिकार छैन, सबै हरायो। म पनि खुद पीडित छ, मलाई पनि राजा पीडित भनेर राजा आयो भने अनुशासनमा हुन्छ। अर्को कुरा मान्छे डराउँछ, अर्को कुरा के लापरवाही गर्नु पाउँदैन, 9 बजेदेखि जथाभावी हिँड्नु पाउँदैन, यस्तो गरेर हिँड्नु पर्यो। उस्तै भयो भने राजाले अट्याक गर्नु पर्यो। जोसुकै जेसुकै भनोस्, राजाले दिमाग खेलाएर राजाले देश हाँक्नुपर्छ, मन्त्रीहरू सबैलाई हटाउनुपर्छ। अनि सरकारी निकायलाई वाच गर्यो भने अनि देशमा केही विशेष चाहिँ राम्रो हुन्छ।
मान्नुपर्छ उत्सव बनाउने मान्छेले।
एमालेलाई किन चाहिँ सडक पनि प्यारो लाग्ने रहेछ?
तपाईँको होइन
सत्तामा छ एमाले, सडकमा पनि बेला बेला देखिरहन्छ यो सेलिब्रेसनका नाममा।
यस्तो हो नि त, तपाईँले हेर्नुभयो नि युथ सेलिब्रेसन उत्सव जनजागरण सभा गर्दै हिँडेको छ एमाले माओवादी काङ्ग्रेस होइन। तपाईँले राम्रो काम विकास गरेको भए आज यो नेताहरू गाउँ गाउँ दौडिएर जनजागरण गर्नु पर्थ्यो। जनताले त कामको मूल्याङ्कन गर्छ नि त। हामी पनि उहाँहरूको भोटर हो कुनै समयमा, तर उहाँहरूले हामीलाई देखाएको सपनाहरू चाहिँ सबै समाप्त गरेर आफ्नो परिवार बनाउने नेताहरू कार्यकर्ताहरू पाल्ने गरेको कारणले गर्दा आज गणतन्त्र सङ्कटमा आएको। यो राजावादीले उद्घोष गरेर राष्ट्रवादीहरू एकजुट भएर मात्रै आएको होइन। गणतन्त्रमा भ्रष्टाचारको कारणले गणतन्त्र असफल भएको कारणले देश आर्थिक सङ्कटमा, सुशासनको सङ्कट र विकासको सङ्कटमा छ। यो उत्सव मनाउने समय होइन प्रधानमन्त्रीज्यू। तपाईँको आफ्नै पार्टीमा युवा सङ्घमा तपाईँको कब्जा कमजोर भइसकेको छ। काठमाडौँमा कब्जा गर्ने सपना अब छोडिदिनुहोस्।
हस्, thank you so much.
जय राष्ट्रवाद।
होइन, एक फालिन्छ, दुई फालिन्छ, तीन फालिन्छ। हामीले हिन्दू राष्ट्र बचाऊ अभियानलाई अँगालेर हिँडेको छौँ। म नवलपुर जिल्लाको जिल्ला अध्यक्ष पनि हो र त्यस कारणले अब हाम्रो नवलपुरबाट आएको हो।
नवलपुरबाट आउनुभयो तपाईँ?
म नवलपुर जिल्लाको जिल्ला अध्यक्ष केशरबहादुर विष्टको लाइनको मान्छे हो म। त्यस कारणले हामीले अब यो हाम्रो नेपालमा 3 करोड नेपाली जनताले भोकमारी लागेको छ र हाम्रो 3 करोड नेपालीका छोराछोरी विदेशिनु परेको छ, मरुभूमिमा ढुङ्गा बेचिन परेको छ, गिटी कुटेर खानु परेको छ। आज राज्यको निकायमा बसेर भ्रष्टाचार गरेर यो राज्यको हामीले तिरेका जनताका करको पैसाले यिनीहरूले स्विस ब्याङ्क कुन कुन ब्याङ्कमा लगेर यिनीहरूले चाहिँ पैसालाई चाहिँ यिनीहरूले आफ्नो मुनासिब गरेर राखेका छन्। र यो पैसालाई हामीले अब हिन्दू राष्ट्र राजा सहितको वैदिक सनातन धर्मलाई ल्याएर हामीले यसलाई हामी राजा राख्छौँ, राख्छौँ, राख्छौँ र यो नवीकरण गरेर यी नेताहरूका सम्पत्ति जति हामीले हस्तक्षेप गराएर त्यो विदेशी ब्याङ्कमा भएका सम्पत्ति जति ल्याएर हामीले यो नेपालका छोराछोरी 3 करोड जनताको ऋण तिर्ने, ब्याङ्कका ऋणहरू यो लघुवित्तीय सहकारी पीडितहरूलाई हामीले निकास्न अगाडि ल्याउनलाई हामी चाहिँ जुर्मुराएर हामी आज यो आन्दोलनमा होमिएका छौँ। हामी हाम्रो ज्यानको आहुति राखेर हामी अब हामीले राजालाई सिंहदरबार नहाल्दासम्म हामी फर्केर घर गइँदैन।
नारायणहिटी।
नारायणहिटीमा नहालिकन हामी फर्केर अब हामी गइन्न। हाम्रो ज्यानको माया पनि छैन, हामीले ज्यानको आहुति दिएर हामी आएका छौँ।
तपाईँले भन्नुभयो नि यो समस्या भन्नुभयो, यो समस्या भन्नुभयो, के चमत्कार होला राजा आउनु बित्तिकै कि ती समस्याको समाधान होला?
राजा आउने बित्तिकै हाम्रो गणतन्त्र भनेको सबै दलको मान्छेहरूले भ्रष्टाचारको लागि मात्रै लिप्त भएका छन्। जनताको माया छैन, एक रति जनताको माया छैन नेताहरूलाई। राजा भनेको हाम्रो एउटा 3 करोड नेपालीको गार्जेन हो। हामीलाई उहाँले बोलेको शब्द शब्दले हामीलाई पोलेको छ, किनभने उहाँका बाणीहरू कति राम्रा छन्। मेरो प्यारा जनता स्वदेशमै फर्क, हामीले यहीँ रोजगार दिन्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले राजा भनेको हाम्रो बाउ हो, हामीलाई बाउ चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हामी बाउ बिना बाँच्न सक्दैनौँ। अब नेपालमा हिन्दू राष्ट्र कायम गर्नै पर्छ। यति भन्दै मैले मेरो दुई शब्द राखेँ। हस् त।
जस्तो तपाईँले बाउ भन्नुभयो होइन, यहाँ भनिरहेछन् तपाईँहरूका बाउ त उहिले मरिसके, ती मरेका बाउलाई त ल्याउन सकिँदैन भन्छ नि।
हाम्रो मरिसकेको बाउलाई पनि मार्ने पनि यिनै यो गणतन्त्रका धारीहरूले मारेको हो। हामीले हामीलाई किन भन्दा त्यतिखेर गणतन्त्र फाल्ने बेलामा नि हामी जनताहरूलाई भरमको खेती छरियो, भरम खेती छरेर ल विदेशी ब्याङ्कमा राजाका थुप्रै पैसा छन्, ती पैसा ल्याएर जनताको नाममा 3-3 करोड दाम पुग्छ भने त्यो भनेपछि जनताहरूले अब राजाले ज्ञानेन्द्रले मार्यो दाइ भनेपछि मान्छेलाई विश्वास एकैचोटि मार्दाखेरि मरिँदाखेरि त मान्छेलाई विश्वास त भयो नि त। त्यो
होइन, तपाईँले पनि भनिसक्नुभयो मारे भनेर, अनि मरेको मान्छे फर्किन्छ।
मरेको मान्छे फर्किने होइन, हाम्रो ज्ञानेन्द्र शाह फर्किनुहुन्छ र ज्ञानेन्द्र शाहपछि हृदेन्द्र हुनुहुन्छ। हामीले अब राजा बनाउनलाई तयार छौँ। हामी अब 3 करोड नेपाली जनताको समर्थन छ।
पारस कहाँ हटाउनु भयो? पारस युवराज त उहाँ हुनुहुन्छ त तपाईँहरूको भावना।
पारस अब उहाँ हुनुहुन्न, अब हामीले चाहिँ स्वीकार्नु भएन उहाँले भने हामीले जसलाई स्वीकार्यौँ त्यसैलाई राजा बनाइन्छ होइन। हस् त, नमस्कार।
आज रत्न पार्कमा आन्दोलनमा हुनुहुन्छ होइन?
एकदमै हामी अहिले रत्नमार्गमा छौँ। यो अवस्था र व्यवस्था परिवर्तनका निमित्त हामी यहाँ आएका छौँ।
हजुर हजुर।
देशभरि नै हामी डडेलधुरा जिल्लाबाट यहाँ उपस्थित भएका छौँ र जुन किसिमको यो अवस्था छ, यो अवस्थालाई परिवर्तन गर्न जरुरी छ, त्यसैका निमित्त हामी यहाँ उपस्थित भएका छौँ।
आज तपाईँहरूको देखियो होइन, आन्दोलन भयो, गत पनि नभएको होइन आन्दोलन भएको, हामी ल्याइहाल्छौँ भन्नुभएको थियो, फेरि एक महिना डेढ महिना बितिसक्यो, तैपनि आज पनि फेरि ल्याउँछौँ भनेर आन्दोलन गर्नुहुन्छ, पटक पटक आउँछन् भन्नुहुन्छ तर आउँदैनन्।
वास्तवमै अब हामीले जो यो व्यवस्था छ यो 35 वर्ष भइसक्यो र 35 वर्षमा जुन किसिमको नेपाली जनताले अवस्था पाएका छन्, जुन किसिमको विथिति, विसङ्गति, भ्रष्टाचार, कुशासन आएको छ, त्यसका विरुद्ध समग्र देशभरि एउटा चाहिँ जनता पीडित भएका छन्, दुखित भएका छन्। त्यसलाई निकास दिनका निमित्त परिवर्तन आवश्यक छ। त्यसका निमित्त समग्र मेचीदेखि महाकालीका जनताहरू चाहिँ हामी एक ठाउँमा उभिएका छौँ र यो आन्दोलनलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। जबसम्म निर्णायक हुँदैन हामी निरन्तर रूपमा सङ्घर्षरत रहनेछौँ।
यो अब अनिश्चितकालीन हो त यो आन्दोलन?
एकदमै यो अनिश्चितकालीन हो र जुन किसिमको अवस्था छ, जुन किसिमको यो भ्रष्टाचार छ, यसलाई चाहिँ हामी अन्तका निमित्त पुनः संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र हाम्रो पहिचान, हाम्रो गौरवलाई कायम गर्नका निमित्त भ्रष्टाचार मुक्त सुशासन सहितको नेपाल निर्माण र युवाहरूलाई नेपालमा नै काम गर्ने वातावरण सिर्जनाका निमित्त हामी आवश्यक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीसहित यो संयुक्त जनआन्दोलन निरन्तर रूपमा यदि हामीले परिवर्तन गर्दैनौँ भनेपछि अब देशले यो राष्ट्र रहने वा नरहने भन्नेमा परिस्थितिमा पुगिसकेको छ। यो देशलाई बचाउनका निमित्त पनि यो आवश्यक छ। यो आन्दोलन 35 वर्षसम्म यिनीहरूले लुटेको अवस्था तपाईँहरूले पनि देख्नुभएको छ र जुन किसिमको विथिति छ त्यसलाई अन्त गरेर अब आउँदो पिँढीलाई पनि एउटा सुन्दर नेपाल दिनका निमित्त हामीले यो व्यवस्था परिवर्तन गर्न जरुरी देखेका छौँ।
जस्तो सर तन्त्र जुनसुकै होस् पात्र खराब भयो भन्छन् कि अवस्थाले, व्यवस्थाले होइन, अवस्था परिवर्तन भयो भने पनि हुन्छ नि। पात्र त तपाईँको पर्खनु न, त्यतिखेर राजा पूर्व राजा पनि पात्र खराब थिए, अहिलेका नेताहरू पनि पात्र चाहिँ खराब छन्।
अवस्था
अवस्था परिवर्तन गरौँ न, व्यवस्थामा के छ तपाईँहरूलाई भन्नेहरू पनि छन् नि त फेरि।
यो व्यवस्था जुन छ, यो व्यवस्था चाहिँ बाह्य विदेशीहरूद्वारा लादिएको व्यवस्था हो। एउटा सानो मुलुकमा 900 मान्य आवश्यक छैन। हेर्नुहोस्, यस किसिमको व्यवस्थाको अन्त गरी सङ्घीयताको खारेजी गरिनुपर्दछ र हामीले हाम्रो गौरव रहेको 94% हिन्दू ओमकार परिवारको त्यसले के बिगारेको थियो? यसरी यो लादिएको व्यवस्था हो। यो देशको पहिचान गौरव नाच्नका निमित्त, यो देशलाई आर्थिक रूपमा विपन्न बनाउनका निमित्त, 900वटा मान्य पाल्नका निमित्त र झन् यो राज्यलाई कमजोर बनाउनका निमित्त जुन व्यवस्था लागू गरिएको छ त्यसलाई अन्त गर्नुपर्दछ। त्यसैले नयाँ व्यवस्थाका, नयाँ सोचका साथ, नयाँ राष्ट्रवादी चिन्तनका साथ, पृथ्वी पथका साथ हामी अगाडि बढ्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्तन रहेको छ। हस्, धन्यवाद। जय राष्ट्र।
सर एकछिन माइक।
कहाँदेखि आउनुभयो तपाईँ?
म धनुषा जिल्लाको महेन्द्रनगरबाट आएको।
महेन्द्रनगरबाट।
हजुर
राजारानीको आन्दोलनमा आउनुभएको छ तपाईँ होइन?
हो।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम सुन्यान महतो हो। म
बाबा बनेको कति वर्ष भयो?
बाबा भनेको त म सानैदेखि हो, तर नाम प्रष्टै चाहिन्छ सुन्यान महतो। साधुको नाम सुरदास।
अब के को लागि आउनुभयो तपाईँ चाहिँ भन्नुहोस् त ठ्याक्कै।
यो खास गरेर संसारमा जुन हिन्दू राष्ट्र नेपाल थियो यसलाई बचाउनु पर्यो। नेपाल देशलाई नबचायो भने हाम्रो हिन्दू देश बाँच्दैन। त्यस हुनाले राजतन्त्र हुनै पर्यो, त्यसपछि मात्रै सनातन हिन्दू धर्म बाँच्छ यो नेपालमा।
हिन्दू धर्म बाँच्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त?
अहिले तपाईँ हेर्नु पाकिस्तानमा त्यहाँ पनि 20% हिन्दूहरू थियो, अहिले झरेर 2%मा आयो। त्यहाँको दमन त्यहाँको शोषण र जुन ढाका बङ्गालमा पनि हिन्दूमाथि दमन भयो, संसारमा कमसेकम एउटा हिन्दू राष्ट्र चाहिँ नेपाल रहोस्।
तर नेपालमा त तपाईँले हिन्दू भनेर, बौद्धै भनेर, मुस्लिमै भनेर त दमन गरेको छैन नि यहाँ त।
र यहाँ खास गरेर जुन पार्टीहरूले जुन धर्मनिरपेक्ष राज्य घोषणा गर्यो र हिन्दू राष्ट्र हुँदाखेरि के आपत्ति थियो पार्टीहरूलाई? पहिले पनि हिन्दू राष्ट्र थियो,
होइन, फेरि धर्मनिरपेक्ष घोषणा गर्दा चाहिँ के आपत्ति भयो त फेरि?
कुनै आपत्ति के हुनु? मुस्लिम देशहरू
सबै धर्महरू मिलेर बस्न पाएको छ।
त्यो बेला पनि मिलेर बसेको थियो, हिन्दू राष्ट्र हुँदाखेरि पनि त्यो बेला त मिलेर बसेको थियो। अहिले हेर्नु ठाउँ ठाउँमा कहीँ कहीँ दङ्गा हुन्छ, कहीँ केही हुन्छ। तराईतिर हेर्नुभएको होला हिन्दू मुस्लिमको दङ्गा भयो, कैयौँ ठाउँमा पररिया भयो, हार्सरमा भयो, मलङ्गवा भयो, वीरगन्ज भयो। जब राजा थियो त्यो बेला भएन।
अब राजा आउँछ त?
राजा आउने त पक्कै हो, राजा त आउँछ र हिन्दू सनातन धर्म यो नेपाल जुन छ त्यो बाँचिरहन्छ।
अब कति दिनसम्म चल्छ आन्दोलन? के भन्नुभएको छ माथि नेताहरूले तपाईँलाई?
यो सबै हिन्दूहरूको ऊ छ, कुनै एउटा पार्टी विशेषको छैन। हामीहरू आफै खर्चले आफै आएको, किनभने हाम्रो जागरुक छ, हिन्दू राष्ट्र बचाउनु पर्यो। कुनै पार्टीसँग त्यस्तो सम्बन्ध छैन कि म पार्टीको लहरमा मैले या कुनै सङ्गठनको लहरमा आएको, त्यो होइन। यो हिन्दू राष्ट्र बचाउनको लागि यो जनकपुरबाट मैले यहाँ काठमाडौँमा आएको।
तपाईँको हिन्दू महासङ्घबाट केही खर्चको व्यवस्था गरेको छैन?
हाम्रो हिन्दू महासङ्घ छैन, हिन्दू रक्षा सेना भनेर हाम्रो तराईमा छ, त्यसको म अध्यक्ष पनि हो तराईको। र यो हिन्दू राष्ट्र राख्नको लागि म आन्दोलन पनि गरेँ कतिचोटि। तपाईँले जनकपुरमा पनि सुन्नुभएको होला, म सुरज बाबा भनेर 5000 मास उतारेको थियो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 4000 मास धनुषा जिल्लाको ढल्केबाट उतारेको थियो। तपाईँको रिपोर्टर्स क्लब जनकपुरमा पनि कार्यक्रम गर्यो, काठमाडौँको रिपोर्टर्स क्लबमा पनि मैले कार्यक्रम गरेको। म चाहिँ पटक पटक चाहिँ हिन्दू राष्ट्र बचाउन लागि कार्यक्रम गरिरहन्छु।
ओके, अबको आन्दोलनको स्वरूप कस्तो हुन्छ बाबाहरूको तर्फबाट चाहिँ? माथिबाट निर्देशन के आएको छ?
बाबाहरू हाम्रो जुन छ मठियारी,
अस्ति उता तिनगुनेमा त बाबा तपाईँ जस्तै बाबाले त ढुङ्गा हान्दै हुनुहुन्थ्यो।
त्यस्तो हामीहरू छैन। हामीहरू शान्तिपूर्ण कार्यक्रम गर्ने बाबाको त्यस्तो उद्देश्य हुँदैन र अन्तिम अवस्था हुन्छ।
किनकि त्यो बाबाले ढुङ्गा हानिराखेको दृश्य तपाईँले पनि देख्नुभयो होला होइन?
हेर्नु, बाबा भनेको एउटा हिन्दू धर्मको रक्षक हो र सन्त तपाईँहरू सुन्नुहोला, सन्त भनेको सेना हुन्छ धर्मको। हामीहरू एउटा सेनाको रूप हो धर्मको लागि, रक्षकको लागि। पहिले पनि त्यस्तो भएको हो, जब हिन्दू धर्म खतरा भएको त्यो बेला पनि सन्त चाहिँ एउटा सेना रूप भएको। त्यही सन्तको जुन सेनाको जुन हुन्छ एउटा हाम्रो सिस्टम हुन्छ, त्यही राष्ट्रहरूमा पनि नेपाली सेना क्याम्प भयो, भारतीय सेना क्याम्प भयो। यो सन्तको जुन सिस्टम पहिलेदेखि नै हुँदै आएको त्यो अहिले चाहिँ राष्ट्रिय सेनाहरू छ। हाम्रो चाहिँ सनातन
अब तपाईँको सेनालाई चाहिँ अब यो राजतन्त्रवादी र गणतन्त्रवादीको एउटै ठाउँमा आन्दोलन गर्ने, एउटै स्थानमा तोक्ने भनेपछि आन्तरिक रूपमा चाहिँ अब अगाडि आयो भने भिड्नुपर्छ भन्ने नै उद्देश्यले यहाँ एउटै ठाउँमा आन्दोलन घोषणा गर्नुभएको तपाईँहरूले?
नेपाली जनताको लागि गणतन्त्र आएको छैन, यो गणतन्त्र आएको केपी शर्मा ओलीको
होइन, गणतन्त्र आएको त 18 वर्ष भइसक्यो होइन, राजतन्त्र त फ्याँकिसक्यो, तर पनि फेरि अब तपाईँहरू व्यवस्था परिवर्तन गर्छ भनेर अब हिन्दू अधिराज्य चाहिन्छ भनेर अगाडि आउँदै गर्दा अब कतिको सम्भव छ, सम्भव देख्नु भएको छ?
भइसक्यो। यो जनताले चाहिँ हिन्दू राष्ट्र फालेको छैन। संसदलाई भोट किन दियो? यो देशको विकास गरोस्, तर राजतन्त्र हटाउन लागि जनताले भोट दिएको छैन। त्यही कारणले जनता यति ओर्लिएछ अहिले।
अब तपाईँ त हिन्दू सेनासँग सम्बन्धित हुनुहुँदो रहेछ होइन, बाबा पनि हुनुहुँदो रहेछ।
हाम्रो छ
अब राजावादीहरूलाई उकास्नुको हात चाहिँ इन्डियाको छ भन्छ, त्यस्तो केही सूचना छ तपाईँलाई?
उकास्ने इन्डियाको हात छैन, किनभने नेपाल भनेको यो 90% भनेको हिन्दू राष्ट्र हो र भारतमा तपाईँ हेर्नुहोस्, त्यहाँ तपाईँको 30% भनेको मुस्लिम हो, 70% हिन्दू मात्रै हो। यो आफैमा निर्भर छ नेपाल। नेपाल कसैमाथि निर्भर छैन। गोर्खा रेजिमेन्ट तपाईँको भारतमा छ, हाम्रो गोर्खालीहरू वीर हुन्छ, त्यो पनि सुन्नु भएको होला। त्यस हुनाले हाम्रो हिन्दू राष्ट्र हुनु पर्यो।
भनेपछि आजदेखि तपाईँ आन्दोलन नसकिन्जेल यता होटलमै बस्ने होइन, जुलुसमा आउने हो?
होइन, म त आफ्नै भाडा गरेर आएको यहाँ, अब त्यो पनि अरूसँग साथी लिएर देऊ हिन्दू राष्ट्रको लागि काठमाडौँमा जाँदैछु भनेर अब फर्किने काम, यहाँबाट फर्क्यो भने पनि हाम्रो जनकपुरमा योभन्दा पनि विशाल कार्यक्रम म गर्छु हिन्दू राष्ट्रको लागि, बरु त्यसको परिणाम जो आओस्।
ओके, हस्, धन्यवाद।
अब म चाहिँ नि सरस्वती म हिन्दू राज्य घोषणा हुनुपर्छ भनेर
प्रायः जसो तामाङहरू त बुद्धिस्ट छ, बुद्धिस्टहरूले हिन्दू राज्य चाहिन्छ भन्दैन त, तपाईँलाई चाहिँ हिन्दू राज्य चाहियो?
होइन, यथावत कुरो हामी बुद्धिस्ट हौँ, बुद्धिस्टहरू यहाँ हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर उहाँहरूले माग गर्नुभयो।
तपाईँको माग चाहिँ के छ भन्नुहोस् त?
मेरो माग चाहिँ अब हिन्दू पनि छ, मुस्लिम पनि छ, तामाङ पनि छ, शेर्पा पनि छ, सारा चाहिँ नि विभिन्न जनजाति छन्, त्यसलाई भेदभाव नगरून्। हामी एउटै राष्ट्रको झन्डामुनि बसेर एकता भएर चाहिँ यो राष्ट्रलाई जोगाउँ अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने अभ्यासमा।
तपाईँले भनेको जस्तो त अब सबैले बराबर गरौँ भन्ने त अहिले गणतन्त्रमा भइरहेछ त होइन?
सुन्नु,
राजतन्त्र आएपछि हिन्दू राज्य आएपछि त बराबर त हुँदैन।
अबको अहिले पनि पहिला जस्तो राजाको ठाउँमा चाहिँ नि राजाले राजगद्दीमा बसेर राजाको मनखुसीले चाहिँ नि राज चलाउन पाउँदैन।
राजा भएपछि राजाको मन खुसी नभएर तपाईँको हुन्छ त।
अब हेर्नुहोस्, अब मनखुसी चाहिँ नि उहाँले राष्ट्रपतिको ठाउँमा उहाँ चाहिँ नि रहनुहुन्छ, जनताले चुनेको चाहिँ नि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
त्यो त अहिले पनि यहाँ जनताले चुनेको त छ।
जनताले चुनेको त छ, त्यहाँ पनि चाहिँ नि 2000 पैसा अघि नसारीसम्म घुस नदिएसम्म कर्मचारीले काम नगर्ने। एउटा नागरिक त बन्नु गयो, 5000 दिनुहोस् न, तपाईँको काम अगाडि बढ्छ भन्नुहुन्छ। अनि मान्छेको करोडौँको जग्गा यहाँ चाहिँ नि छ।
ल, अन्तिममा आजको आन्दोलनको तर्फबाट के भन्न चाहनुहुन्छ?
अन्तिमको चाहना मेरो यो भ्रष्टाचारको अन्त्य होस्, यो गणतन्त्रवादीले यो लुटतन्त्रको व्यवसाय नगरोस्, यो लुटतन्त्रको मुलुक नहोस् भन्ने मेरो चाहना हो।
हस्, धन्यवाद।